आज हामी कक्षा 10 मा सोधिने अत्यन्त महत्त्वपूर्ण एउटा थ्योरमलाई हेरौँ। क्लास 10 मा सोधिने एउटा थ्योरम छ, त्यो थ्योरमलाई हेरौँ। थ्योरम बनाउनुभन्दा अगाडि चित्र बनाएर म देखाउँछु। तपाईहरुले यसरी लाइन तान्न सक्नुहुन्छ, प्यारल लाइन होस्। यसरी लाइन तानिसकेपछि यो लाइन र यो लाइनलाई यसरी जोड्नु होला, यसरी जोड्नु होला। त्यसै गरी यसरी एउटा लाइन तान्नु होला। अलिकति प्यारल देखिएन भने यसलाई प्यारल देखिने बनाउनु होला। यसरी यो मिस्टेक भएको छ, यो लाइन यस्तो हुन भएन, त्यही भएर हामी यसलाई मेट्दैछौँ। जस्तो यो लाइन चाहिँ रङ भएको छ, योसँग प्यारल हुने गरी हामी ल अब मैले बनाएको तरिकाबाट तपाईहरुले बुझिसक्नु भएको छ चित्र कस्तो देखिन्छ भनेर। यो एक्स्ट्रा पार्टलाई तपाईले नमेट्नु भए पनि हुन्छ, यो देखिएकोलाई नाम दिउँ A B C D E F, यसरी नाम दिउँ है त। अनि यो दुईटा चाहिँ समानान्तर भनेर यसरी लेखौँ। यो थ्योरम, यो च्याप्टर केसँग रिलेटेड छ त? ट्रायंगल एन्ड क्वाड्रिलेटरल, ट्रायंगल र क्वाड्रिलेटरलसँग रिलेटेड यो च्याप्टर छ। यो सम्बन्धी हामीसँग दुई तीनवटा थ्योरम हेर्छौँ हामी। म क्रमिक रूपमा यो भिडियोहरू तपाईहरुलाई देखाउने छु। एउटा चाहिँ हामी थ्योरम हेर्नेछौँ ट्रायंगल इक्वल्स टु ट्रायंगल। के त? ट्रायंगलको एरिया है, यहाँ ए भनेर लेखिदिएँ मैले। ट्रायंगलको एरिया चाहिँ ट्रायंगलको एरियासँग इक्वल हुन्छ भनेर हेर्छौँ भने एउटा चाहिँ क्वाड्रिलेटरल इक्वल्स टु क्वाड्रिलेटरल हेर्छौँ, एउटा चाहिँ triangle equals to 1/2 parallelogram अथवा ट्रायंगल इन्टु 2 गऱ्यो भने चाहिँ प्यारलोग्राम हुन्छ भनेर यसरी हेर्नेछौँ। यति कुरा हेरिसकेपछि हाम्रो ट्रायंगल र क्वाड्रिलेटरलको बेसिक थ्योरम पुरा हुन्छ। यहाँ म यसरी दिन्छु। यो कुरा बुझ्नु भएन भने कमेन्ट बक्समा सेयर गर्न नबिर्सिनु होला, लेख्न नबिर्सिनु होला, म त्यसको क्वेसनहरू रेस्पोन्स गर्नेछु। क्लास 10 को इम्पोर्टेन्ट थ्योरम हेर्दैछौँ हामी, ट्रायंगल एन्ड क्वाड्रिलेटरल भन्ने च्याप्टर चाहिँ हामी हेर्दैछौँ। नेपाली भाइ बहिनीहरूले पनि, नेपाली मिडियमबाट अध्ययन गर्ने भाइ बहिनीहरूले पनि हेर्नुहोला। त्रिभुज र चतुर्भुजको क्षेत्रफल, त्रिभुज र चतुर्भुजको क्षेत्रफल। अब यो साध्यको लागि जुनसुकै साध्य भए तापनि हामीले पहिलो के काम गर्छौँ त? थाहा दिएको भनेर यसरी लेख्छौँ। सल्युसन, म यसको साध्य मैले लेख्न छुटाएको छु, म अहिले लेख्छु साध्य। हामी यो दोस्रो नम्बरकोलाई गर्दैछौँ अहिले। थाहा दिएको के थाहा दिएको छ त यसमा भन्दाखेरि क्वाड्रिलेटरल ABCD थाहा दिएको छ, अनि त्यसपछि अर्को क्वाड्रिलेटरल थाहा दिएको छ ABE र F थाहा दिएको छ है त। थाहा दिएकोलाई हामी के लेख्छौँ? गिभन भनेर यसरी भन्छौँ। अनि यसमा अर्को के थाहा दिएको छ त हामीलाई? AB parallel FC भनेर पनि थाहा दिएको छ। त्यसपछि हामी लेख्छौँ प्रमाणित गर्नुपर्ने। प्रमाणित गर्नुपर्ने भन्नाले के बुझ्छौँ त? टु प्रुभ। यसरी के प्रमाणित गर्दैछौँ त हामी? एरिया अफ, अब एकचोटि यो लेखिसकेपछि, माथिको यो लेखिसकेपछि तपाईहरु फेरि यसलाई नबिगार्नु होला। क्वाड्रिलेटरल ABCD छ, हुन त CDBA पनि भन्न मिल्छ। ABCD लाई हजुरले DABC, स्टुडेन्टहरूले के भन्न सक्नुहुन्छ त? DABC पनि भन्न सक्नुहुन्छ। तर एकचोटि माथि यो नाम दिइसकेपछि प्रत्येक ठाउँमा यी नै नामहरू दोहोर्याउनु होला, यो नाम र यो नाम नै दोहोर्याउनु होला है त। Area of parallelogram ABCD equals to area of parallelogram ABEF। यसरी हेर्नुहोस् है त, ABEF कहाँ छ? यहाँ छ। ABCD कहाँ छ? यहाँ छ। प्रमाणित गर्नुपर्ने पनि हामीले यसरी लेख्यौँ, थाहा दिएको गऱ्यौँ, प्रमाणित गर्नुपर्नेलाई यसरी लेख्यौँ। अब रचना भनेर यसरी लेखौँ। रचनालाई हामी भनौँ कन्स्ट्रक्सन, CONSTRUCTION, construction भनेर मैले यसरी राखेँ। यहाँबाट कुनैबाट यो प्यारल लाइन्सबाट एउटा 90 डिग्री लिनुहोस्, जहाँबाट लिए पनि हुन्छ। अब ABCDEF भइसकेकोले गर्दा मैले यहाँ जी भनेर नाम दिएको छु। रचनामा हामीले के गर्यौँ त है त, DG र AB छ भनेपछि DG is perpendicular to AB। तपाईहरुले यसरी नलेख्नुहोस् कि AB is perpendicular to DG भनेर नलेख्नुहोस् है त, DG is perpendicular to AB। पहिला ठाडो धर्को लेख्नुहोस्, यो लाइन लेख्नुहोस्, त्यसपछि यताको AB लेख्नु होला। कन्स्ट्रक्सन हामीले के के गर्यौँ, फर्स्टमा थाहा दिएको कुरा लेख्यौँ, प्रमाणित गर्नुपर्ने कुरा लेख्यौँ, रचना कतिवटा साध्यमा रचना चाहिन्छ, कतिवटामा चाहिँदैन। यो चाहिँ मैले यसको लागि मात्र गरिरहेको छुइनँ, हामीले सबै सर्कलको जति पनि थ्योरमहरू गर्छौँ, जति पनि ट्रायङ्गल र क्वाड्रिल्याटरको थ्योरम गर्छौँ, ती सबैमा सेम यही वे फलो गर्छौँ। थाहा दिएको प्रमाणित गर्नुपर्ने रचना, रचना छ भने गर्छौँ, छैन भने गर्दैनौँ है त। यो अलिकति म यसलाई पर्पेन्डिकुलरलाई क्लियर गरिदिन्छु, तपाईँहरू अलिकति झुक्किनु होला भनेर। जस्तो यो लाइन चाहिँ कस्तो हुनुपर्छ त, पर्पेन्डिकुलर भनेको चाहिँ सट्ट धर्का तानेर यसरी मुनि पर्पेन्डिकुलरको सिम्बोल चाहिँ यस्तो हो, DG is perpendicular to AB। यो ह्यान्डराइटिङ 4 भए पनि अलिकति मैले भनेको बुझिरहनु भएको छ तपाईँहरूले, त्यसरी छुट्याउनु होला। रचना भयो। त्यसपछि हामी प्रुफमा जान्छौँ। प्रुफ भनेको चाहिँ प्रमाण भनेर यसरी लेख्छौँ है त, नछुटाउनु होला कुनै पनि स्टेप। त्यसको लागि अब हामी लेख्छौँ तथ्यहरू। यसरी तथ्यहरू लेखिसकेपछि STATEMENTS statements. त्यसपछि हामी लेख्छौँ कारणहरू भनेर हामी लेख्छौँ। यो सबैमा चाहिँ हामी यही नै तरिकाले अगाडि बढ्छौँ। यो सबैमा हामी यही तरिकाले अगाडि बढ्छौँ, त्यही भएर मैले यहाँ लेखेँ कारणहरू। कारण मात्र नलेख्नुहोस्, हामीले यहाँ लेख्ने कुरा दुई वा दुईभन्दा बढी हुन्छ, त्यही भएर तथ्य मात्र लेखेर छोडेको पाउँछु म कति स्टुडेन्ट्सहरूले, त्यसरी नलेख्नुहोस्। तथ्यहरू, कारणहरू, स्टेटमेन्ट लेख्दा पनि स्टेटमेन्ट मात्र नलेख्नुहोस्, एस लेख्नुहोस् है त। कारणहरू REASONS reasons भनेर यसरी लेखिदिनुहोस्। यहाँनिर यसरी लाइन तान्न सक्नुहुन्छ, यहाँनिर यसरी तान्न सक्नुहुन्छ। यो अलिकति बाङ्गो देखियो, ठिकै छ। अब पहिलो नम्बरमा हामी यसलाई 3 स्टेपमा सल्भ गर्छौँ। चौथो स्टेपमा चाहिँ म कन्क्लुजन भनेर अथवा निष्कर्ष भनेर म यो साध्य नै के हो त भनेर यसरी लेख्छु। निष्कर्ष भनेको चाहिँ के हो त, यो साध्यको मेन निचोड के हो त, यो थ्योरमको मेन निचोड के हो भनेर म यहाँनिर लेखिदिनेछु। अब पहिलोमा हामी यसमा जे छ त्यसमै जाउँ है त। प्रमाणित गर्नुपर्ने यही सारौँ। Area of quadrilateral ABCD equals to, यसलाई हामी B मानौँ। यो हाइट जुन छ पर्पेन्डिकुलर हाइट हो है, यो फेरि स्ल्यान्ट हाइट होइन, छड्के हाइट होइन, एच लेखेको हो मैले, यो बी र एच नाम दिएँ मैले, भनेपछि बी इन्टु एच लेखेँ। रिजनमा के होला त भन्दाखेरि area of gram equals to base B into height H भनेर लेखिदिनु भए हुन्छ। नेपालीमा लेख्न चाहनुहुन्छ भने के लेख्न सक्नुहुन्छ त, चतुर्भुजको क्षेत्रफल बराबर आधार बी इन्टु उचाइ एच हुने भएकाले अथवा हुन्छ भनेर लेख्न सक्नुहुन्छ है त। यही कुरा हो। अनि 2 नम्बरमा पनि त्यही नै थ्योरम युज गर्छौँ, 2 नम्बरको लागि पनि हामी त्यही नै कुरा गर्छौँ। ल मैले यसरी 1 2, 3 भनेर लेखेँ। 4 को चाहिँ निष्कर्ष भएको भएर यो नभए पनि हुन्छ हामीलाई 4मा। ओके, बी इन्टु एच भयो। अब फेरि अर्को यहाँ दिएको कुरामा जाउँ है त। म तपाईँहरूलाई अलिकति हाइलाइट गरेर देखाउँछु। जस्तो फर्स्टमा यो काम गऱ्यौँ हामीले, सेकेन्डमा यसको यो एरिया निकाल्छौँ यसको। अब त्यो एरिया निकाल्दाखेरि कसरी लेख्छौँ त? Area of quadrilateral ABEF equals to पनि के हुन्छ त? बी इन्टु एच नै हुन्छ। रिजन चाहिँ सेम हो, किनभने यसको पनि यो पुरै हेर्नुहोस् त, यो डट हेर्नुहोस् त, यो पनि एउटै बेसमा एबीमा बनेको छ, यो पनि एउटै बेस एबीमा बनेको छ, सेम भयो। अब B into H, B into H भइसकेपछि यो कुरा त भइ नै हाल्छ। जस्तो यहाँ साइडमा एकचोटि हेरिदिनुहोस् त, ए बराबर बी छ, ए बराबर नै सी छ, A equals to B, A equals to C छ भने हामी बी इक्वल्स टु सी लेख्न सक्छौँ कि सक्दैनौँ? सक्छौँ। त्यसै गरी यो बी इन्टु एच पनि सेम छ, यो बी इन्टु एच पनि के छ त? सेम छ। त्यसको अर्थ यो इक्वल्स टु यो लेख्न सकियो। एकचोटि यता पनि हेरिदिनु होला है त, मैले यहाँ आँखाको जस्तो यस्तो चिन्ह बनाएको छु, यहाँ हेरिदिनु होला एकचोटि। ओके, अब हामी डाइरेक्ट लेख्न सक्छौँ area of quadrilateral ABCD equals to area of quadrilateral ABEF भनेर यसरी लेख्न सक्छौँ। अनि यसको रिजन चाहिँ के हो त भन्दा फ्रम स्टेटमेन्ट 1 and 2, तथ्य 1 र 2 बाट। नेपालीमा भन्नु पर्यो भने यसैलाई हामी के भन्छौँ? तथ्य 1 र 2 बाट भनेर यसरी भन्न सक्छौँ। अब निष्कर्ष के हो त भन्दा यो साध्य पुरै के को बारेमा हो भनेर मैले तपाईहरुलाई राम्रोसँग भनेकै छैन। निष्कर्ष र हेडिङ चाहिँ त्यही हुन्छ। जस्तो हेर्नुहोस् है त, साध्य यो के हो त भन्दाखेरि म नेपालीमा राम्रोसँग लेखिदिन्छु, एउटै आधार र उही समानान्तर रेखाबीच रहेका चतुर्भुजहरूको क्षेत्रफल बराबर हुन्छ। यही कुरालाई हामी इङ्ग्लिसमा कसरी भन्न सक्छौँ त भन्दाखेरि same base between same parallel lines हैन, त्यहाँभित्र भएको चाहिँ प्यारलोग्राम्सहरू, parallelograms standing on same base between same parallel lines are equal in area भनेर हामी भन्न सक्छौँ है त। Parallelograms standing on same base and between same parallel line are equal in area भनेर यसरी गर्न सक्छौँ। नेक्स्ट भिडियोमा म अझै क्लिन गरेर तपाईहरुलाई यो सबै कुरा बुझाइदिनेछु। इङ्ग्लिसबाट मात्र भए पनि म तपाईहरुलाई एकदमै सफासँग चाहिँ यो कुरा एक्सप्लेन गरिदिनेछु है त। आजलाई यति नै गरौँ। नबुझेको कुराहरू चाहिँ सेयर गर्नु होला कमेन्टमा। मैले एकदमै इलाबोरेटिभ बनाउन खोजेको हुँ यसलाई। हाम्रो च्याप्टरको नाम चाहिँ area of triangle and quadrilateral भन्ने च्याप्टर हो। ग्रेड 10 को चाहिँ हामी जोमेट्रीको भागमा चाहिँ थियौँ हामी जोमेट्रीको। यस्तै चाहिँ 2 मार्क्सको क्वेसन पनि सल्भ गर्न हेल्प गर्छ हामीलाई। कति मार्क्सको आउँछ त? 2 मार्क्सको क्वेसन आउँछ अनि 4 मार्क्सको पनि क्वेसन यसबाट आउँछ। त्यही भएर यो च्याप्टर इम्पोर्टेन्ट छ। यसमा हामी यो तीनवटा कन्सेप्टलाई हेर्छौँ, कन्फ्युज नहुनु होला। 1 2 3 आज हामीले 2 को गऱ्यौँ। 2 को म चाहिँ क्लिन गरेर तपाईँहरूको अगाडि ल्याउने छु भिडियो चाँडै। अनि त्यसै गरी 1 को यो थ्योरम पनि गरेर योसँग रिलेटेड 2 मार्क्सको हिसाबहरू अनि सर्कलको अरू थ्योरमहरू पनि म तपाईँहरूको बिचमा ल्याउनेछु। हस् त, धन्यवाद।